नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्न म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आज मैले चैत्र महिनाको राशिफल लिएर उपस्थित भएको छु भने चैत्र महिनाको राशिफलमा चार राशिहरू मालामाल हुँदैछन् र चार राशिहरूको भाग्य चम्किएको छ। त्रिग्रही योग पनि बनिरहेको अवस्था छ र त्रिग्रही योगमा तीनटा ग्रहहरूको योगले एउटा राजयोग बनाइरहेको छ। ती राजयोगको फल पाउने राशिहरू चारवटा राशिहरू रहन गएका छन् भने ती चारवटा राशिहरूलाई अहिलेको समय भने भाग्यवान बनाउँदैछ भने आउनुहोस् अब लागौँ त्यो प्रसङ्गलाई पछि मैले वर्णन गर्नेछु भने मेष राशि भएका व्यक्तिहरूलाई अथवा मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूलाई के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर आएको छ 2079 सालको अन्तिम महिना चैत्र महिना। चैत्र महिनामा के कस्ता लाभ, के कस्ता हानि, के कस्ता सावधानी हामीले भोग्नुपर्छ त आउनुहोस् चर्चा परिचर्चा गर्नुभन्दा पूर्व यदि तपाईँले हाम्रो च्यानलमा पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु भयो भने अवश्य पनि तपाईँले हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि यो समय के कस्तो छ आउनुहोस् चर्चातर्फ लागौँ। मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको मंगल। मंगल गएर द्वितीय स्थानमा गएर बसिरहेको अवस्था, शुक्रको घरमा शत्रुग्रही भएर बसिरहेको अवस्था, दाँत सम्बन्धी समस्याहरू आउन सक्ने सम्भावना अत्याधिक देखिन्छ र चाहिँ शिरस्थानमा गएर शुक्र बसिरहेको हुनाले अलि मन चञ्चल हुन सक्ने सम्भावना देखिन्छ। खर्च बढेर जान सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। रिसहरू धेरै उठ्न सक्ने सम्भावना छ। राहुको प्रभावले गर्दा केही सामान्य रूपमा हेर्नु पर्दाखेरि सामान्य कालसर्प योगको स्थिति पनि बनिरहेको अवस्था छ, जसले गर्दाखेरि केही दुःख कष्ट क्लेशहरू पनि भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। 2079 सालको चैत महिनामा मेष राशि भएका व्यक्तिहरूले रातो कलरको वस्तुहरू अथवा चाहिँ भनौँ न रातो गुलाबी कलरको वस्तुहरूको प्रयोग अत्याधिक गर्नुभयो भने अवश्य पनि तपाईँले भने जस्तो सोचे जस्तो खालको चाहिँ समय व्यतीत गर्न पाइनेछ। र चाहिँ अर्को कुरा तपाईँले चाहिँ धन पैसा अथवा चाहिँ मुख सम्बन्धी स्वास्थ्यका लागि खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। बाणीमा संयमता अपनाउनु पर्नेछ। तल्लो स्तरको बाणीहरू हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले पनि अलि चाहिँ ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्य स्थानको मालिक पनि त्यो भएको हुनाले स्वास्थ्यका क्षेत्रमा पनि केही प्रभाव, नकारात्मक प्रभावहरू पर्न सक्नेछन्, जसले गर्दाखेरि केही धन पैसा अथवा सञ्चित धन पैसाहरू चाहिँ खर्च गर्नुपर्ने हो कि भन्ने खालको स्थिति पनि देखिन्छ। ससुरालीमा केही शोक समाचारहरू, बन्धुहरूमा चाहिँ मनमुटावहरू पनि सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तथापि आफूले गरेका आँटेका कामहरूमा सफलता पाउनका लागि भने ओम मङ मङ्गलाय नमः अथवा चाहिँ ओम भौमाय नमः भन्ने मन्त्रको जाप गर्न सकिन्छ भने मंगलबारको दिन हनुमान चालिसाको पाठ गर्न पनि तपाईँले सक्नुहुनेछ। भने तपाईँले राज्यस्थानको मालिक भनेको तपाईँको चाहिँ शनि गएर चाहिँ तपाईँको आयस्थानमा गएर बसिया छ। त्यसो भएको हुनाले पनि तपाईँले गरेका आँटेका कामहरूमा सफलता पाउने खालको देखिन्छ। प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको समय छ। बेला बेलामा पनि उतार चढावहरू आइरहने खालको स्थिति चाहिँ देखिन्छ। तथापि आयस्थानको शनिले भने केही ढिला सुस्ती गराउन सक्नेछ, तर पनि कार्यमा भने तपाईँलाई सफलता नै दिने खालको स्थिति छ। व्ययस्थानमा अथवा विदेश स्थानमा गएर बसेका त्रिग्रही योग बनिरहेको अवस्थामा भने तपाईँहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारमा लाभ प्राप्त गर्न सक्नुहुनेछ भने रोकिएका अथवा फँसेका धनहरू भने तपाईँले प्राप्त गर्न सक्ने समय रहन गएको छ। त्यसो भएको हुनाले मेष राशि भएका व्यक्तिहरूका लागि यो समय लाभदायक नै देखिन्छ। तपाईँहरूका लागि 1 अङ्क र 8 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ भने तपाईँका लागि रातो कलर शुभ कलर रहन गएको छ। र चाहिँ तपाईँले मंगलबारको दिन हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। पूर्वको दिशा र दक्षिणको दिशा तपाईँका लागि शुभ दिशा मानिएको छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि 2079 सालको चैत महिना के कस्तो छ आउनुहोस् चर्चातर्फ लागौँ। वृष राशि भएका व्यक्तिहरूले अलि रिस रागहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। बोलीमा संयमता अपनाउनु पर्ने खालको स्थिति देखिन्छ। वृष राशि भएका व्यक्तिहरूका लागि पनि आय स्थानमा गएर बसेको त्रिग्रही योग, बृहस्पतिको स्वगृही भएर बस्नु र सूर्य बुधादित्य योग बन्नु, यसले चाहिँ एकदमै राम्रो लाभहरू दिने खालको देखिन्छ। त्यसैले तपाईँ चाहिँ भाग्यमानी राशिमा पर्नु भएको छ वृष राशि भएका व्यक्तिहरू। वृष राशि भएका व्यक्तिहरूले तपाईँले अवश्य पनि धेरै पहिलादेखि तपाईँले गर्न आँटेका कामहरू, एकदमै जमर्को गरेका कामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुनुका साथसाथै तपाईँले चाहिँ नयाँ कामको सुरुवात पनि गर्न सक्नुहुनेछ भन्ने खालको योग बनाइरहेको अवस्था देखिन्छ भने फसेका अथवा चाहिँ तपाईँका चाहिँ पुराना पैसाहरू उठाउन अथवा चाहिँ आर्थिक कारोबारहरू चाहिँ मन्द भइरहेको छ भने आर्थिक कारोबारहरू विघ्नता बढेर आउने खालको चाहिँ अवस्था देखिन्छ। एकदमै आर्थिक कारोबारहरू बढ्ने खालको देखिन्छ। राज्यस्थानमा गएर बसेको शनिले शनि स्वगृही भएर बसिरहेको अवस्था छ। सरकारी जागिर अथवा सरकारी काम कारबाहीहरूमा तपाईँले तीव्रता पाउने खालको देखिन्छ भने राज्यका स्थानहरूबाट तपाईँले पुरस्कार अथवा चाहिँ सम्मानित हुन पाउने खालको योग पनि बनिरहेको छ। षष्ठ स्थानमा बसेको केतुले पनि केही रोगहरू निम्त्याउन सक्ने सम्भावना अत्याधिक देखिन्छ भने खर्चहरू बढेर जान सक्ने सम्भावना पनि देखिन्छ। त्यसो भएको हुनाले तपाईँ एकदमै खानपानदेखि लिएर काम कारबाहीहरूमा चनाको भइरहनु अति नै उपयुक्त खालको स्थिति देखिन्छ। साथीभाइहरूको स्थानको मालिक भनेको तपाईँको चन्द्रमा। चन्द्रमा चाहिँ केही चञ्चल खालको अथवा चाहिँ जोसँग हामीले चाहिँ एकदमै व्यवहार कारोबार गरिरहेका छौँ, जोसँग हामीले एकदमै मित्रता कायम गरिरहेका छौँ, ती व्यक्तिहरूले धोका दिन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले केही चाहिँ नि भनौँ न विशेष प्रकारले चाहिँ नि आफू चनाको हुनुपर्ने अवस्था देखिन्छ। आर्थिक कारोबार गर्दाखेरि आफूभन्दा ठुला व्यक्तिहरूसँग मिलेर आर्थिक कारोबारहरू गर्नुभयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। वैदेशिक रोजगारमा लाग्नुभएका व्यक्तिहरूले विदेश तथा स्वदेशका क्षेत्रमा पनि यात्रा गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने देखिन्छ भने वैदेशिक रोजगारबाट पनि तपाईँले मनज्ञ लाभ उठाउन सक्ने खालको देखिनुहुन्छ र चाहिँ लामो खालको यात्राहरूमा भने केही खर्चहरू पनि नबढ्ला भन्न सकिँदैन। प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको स्थिति पनि देखिन्छ, तर उतार चढावको स्थिति पनि यथावत नै रहने खालको देखिन्छ। जसले ब्युटी पार्लर सम्बन्धी कामहरू गर्नुभएको छ, जसले चाहिँ भनौँ न विशेष प्रकारले आय आम्दानीको स्रोतहरू ब्युटी पार्लर र लत्ता कपडाको जागिर अथवा व्यवसाय अथवा चाहिँ कम्पनीहरूमा काम गर्नुभएको छ भने अथवा चाहिँ पेन्टिङको त्यो क्षेत्रका अथवा चाहिँ कलाकारिताको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि भने यो समय अति नै उपयुक्त खालको देखिन्छ, तर केही चनाको हुनुपर्ने अवस्था देखिन्छ। मन भने चञ्चल भएर जानेछ। वृष राशि भएका व्यक्तिहरूका लागि यो समय तपाईका लागि पूर्वको दिशा भाग्यमानी दिशा र चाहिँ नि 2 र 7 अङ्क शुभ अङ्क, धेरै कलर मिसिएको, त्यसमा पनि सेतो विशेष प्रकारको सेतो कलर चाहिँ तपाईका लागि शुभ कलर रहन गएको छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ त 2079 सालको चैतको महिना। चैतको महिनामा तपाईले सावधान हुनुपर्ने के छ ती विषयहरूलाई अवश्य पनि हामीले जानकारी गराउनेछौँ भने मिथुन राशिको राशि स्वामी भनेको बुध, बुधले चाहिँ केही सौम्य बनाउनेछ भने बुधादित्य योग पनि बनाइरहेको अवस्था छ। राज्य स्थानमा गएर तपाईँको चाहिँ त्रिग्रही योग पनि बनिरहेको छ। राजयोगले युक्त भएर बसिरहेको अवस्था चाहिँ केन्द्रमा किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्र बृहस्पति भन्ने पनि शास्त्रको उक्ति रहन गएको छ। बृहस्पति केन्द्रमा गएर बसिरहेको अवस्था छ, जसले गर्दाखेरि तपाईँले आँटेका गरेका कामहरूमा सजिलैसँग तपाईँले चाहिँ नि सफलता पाउने खालको योग पनि बनिरहेको अवस्था छ। तपाईँ पनि भाग्यमानी राशिमा पर्नुभएको छ। राजस्थानमा गएर बसेको चाहिँ योग, जुन योगले गर्दाखेरि तपाईले सरकारी जागिरका लागि लडिरहनु भएको छ भने सरकारी जागिर प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि विद्या अध्ययन गर्नका लागि सरल अनि सहज हुने खालको स्थिति वातावरण बन्नेछ भने घर परिवारसँगको अथवा आफूभन्दा ठूला साथीभाइहरू कुटुम्बहरूसँगको सम्बन्ध पनि प्रगाढ भएर जाने खालको स्थिति यो मिथुन राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। र तपाईहरूले सूर्य बुधादित्य योग पनि बनिरहेको छ, जसले इलेक्ट्रिकल सम्बन्धी कामहरू गर्नुभएको छ, ब्याङ्किङ काम गर्नुभएको छ र चाहिँ जसले चाहिँ विशेष प्रकारले यो इलेक्ट्रिकलको अनि त्यसपछि इन्जिनियरिङको कामहरू गर्नुभएको छ भने ती व्यक्तिहरूका लागि पनि यो समय चाहिँ राम्रो र उपयुक्त खालको छ। सरकारी जागिरको योग छ। राज्यका तर्फबाट तपाईलाई सरसहयोगहरू प्राप्त हुने खालको समय रहन गएको छ भने जसले चाहिँ कूटनीतिक सम्बन्धी अथवा धार्मिक सम्बन्धी, अध्यात्म सम्बन्धी कामहरू गर्नुभएको छ ती व्यक्तिहरूका लागि पनि यो समय अति नै उपयुक्त खालको, अति नै सफलता मिल्ने खालको समय रहन गएको छ भने तपाईको चाहिँ आय स्थानमा गएर बसेको चाहिँ नि राहुले भने आय आम्दानीहरू केही कम गराउन सक्नेछ, तर यात्रामा भने तपाईलाई सहजता दिलाउने खालको देखिन्छ। यात्रा अर्थात् वैदेशिक यात्राहरू, वैदेशिक कामहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको योग देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूले विशेष प्रकारले ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो बोलीमा संयमता अपनाउनु पर्छ एक नम्बर, र दोस्रो खानपानमा पनि तपाईले ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूले। मिथुन राशि भएका व्यक्तिहरूका लागि उत्तरको दिशा र पूर्वको दिशा तपाईका लागि लक्की दिशा रहन गएको छ भने तपाईका लागि बुधबारको दिन शुभबार र पहेँलो र हरियो कलर शुभ कलर रहन गएको छ भने तपाईले जुनसुकै काम गर्दाखेरि पनि ओम बुम बुधाय नमः अथवा ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले गरेका आँटेका सोचेका कामहरूमा सफलता मिल्ने खालको देखिन्छ। तपाईलाई धनाढ्य बनाउने खालको समय आइरहेको अवस्था छ। त्यसो भएको हुनाले तपाईले राजयोगको फल पनि तपाईले अवश्य पनि प्राप्त गर्ने खालको समय छ। त्यसो भएको हुनाले तपाई पनि चैत्र महिनाका भाग्यमानी राशिहरूमा तपाई पर्दै हुनुहुन्छ। 1 गतेबाट यसको फल तपाईले प्राप्त गर्न सुरु गर्नुहुनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि राशि स्वामी चन्द्रमा, चन्द्रमाले केही मनलाई चञ्चल बनाउन सक्ने सम्भावना अत्याधिक देखिन्छ भने मन चञ्चल भए तापनि तपाईले सफलता भने अवश्य पनि प्राप्त गर्ने खालको योग देखिन्छ। भाग्यस्थानमा गएर बसेको त्रिग्रही योग अर्थात् तपाईको चाहिँ सूर्य बुधादित्य योग र राजयोगले गर्दाखेरि तपाईले गरेका आँटेका कामहरूमा भाग्यले अवश्य पनि साथ दिने खालको देखिन्छ। आय आम्दानीहरू भने अलि कम हुन सक्ने सम्भावना देखिन्छ, किनकि मंगल गएर बसिरहेको छ, चाहिँ झडङ्ग झडङ्ग रिसहरू उठ्न सक्ने अथवा चाहिँ अलि चाहिँ मन चञ्चल हुन सक्ने, एउटै कुरा एउटै विचारमा चाहिँ स्थिर हुन सक्ने अवस्था कम हुन सक्ने देखिन्छ। त्यसो भएको हुनाले पनि तपाई केही विचारबाट विचलित हुनुभयो भने पनि तपाईलाई घाटा हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। बोलीमा संयमता र कर्ममा पनि तपाईले संयमता ल्याउनु भयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। अष्टम स्थानमा गएर शनि बसिरहेको छ। रोगरागहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। नशा सम्बन्धी अथवा हड्डी सम्बन्धी केही समस्याहरू नआउला भन्न पनि सकिँदैन यो कर्कट राशि भएका व्यक्तिहरूका लागि यो चैतको महिनामा। तथापि चिसोबाट भने तपाई अत्याधिक बच्नुपर्ने अवस्था देखिन्छ। पानीजन्य चिजहरूबाट पनि तपाई टाढा रहनुभयो भने अझ राम्रो हुने खालको देखिन्छ। आकस्मिक धनलाभहरूको योग पनि बनिरहेको अवस्था छ। यो समयमा तपाईले गरेका आँटेका कामहरूमा सफलता पाउनका लागि धेरै सङ्घर्ष गर्नुपर्ने त होइन, भाग्यले साथ दिइरहेको छ, तर स्वास्थ्यमा भने तपाईलाई चाहिँ नि धोका दिन सक्ने अथवा भनौँ न स्वास्थ्यमा भने जस्तो नहुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले पनि विशेष प्रकारले चाहिँ यतापट्टि हेर्नु पर्दाखेरि विशेष प्रकारले विदेश स्थानको मालिक भनेको शुक्र, शुक्र गएर आयस्थानमा गएर बसिरहेको अवस्था छ अथवा राज्यस्थानमा गएर बसिरहेको अवस्था। त्यो भएको हुनाले पनि तपाई चाहिँ विदेशबाट आय आम्दानी गर्नका लागि एकदमै उपयुक्त समय पनि रहन गएको छ। लेनदेनका कारोबारहरू तपाईको चाहिँ एकदमै बढेर जाने खालको देखिन्छ भने आर्थिक चलखेलहरू अथवा भनौँ न आर्थिक लेनदेन अथवा भने आउने जाने क्रमहरू धेरै रहन सक्नेछ, तर जोगाउनका लागि भने केही कम्मर कस्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन कर्कट राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले चतुर्थ स्थानमा बसेको केतुले भने जग्गा जमिन अथवा चाहिँ वाहनहरूमा केही समस्याहरू नल्याउला भन्न सकिँदैन। जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ भने अथवा चाहिँ ठेक्कापट्टाको कारोबार गर्दै हुनुहुन्छ अथवा चाहिँ ढुङ्गा माटो गिट्टी बालुवा सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरूले केही आफूले भनेकै कुराहरू प्राप्त नहोला, तर काम चाहिँ बन्छ। तर चाहिँ काम बन्दाखेरि पनि मन यस्तो खिन्न बनाएर काम गर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूले एकदमै संयमता अपनाउनु पर्ने कुरा भनेको तपाई बाणी पनि ठिकै ठिकै छ, तर आर्थिक कारोबारमा भने तपाई संयम भएर आफूभन्दा ठूला व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले सोचे जस्तो, तपाईले खोजे जस्तो खालको चाहिँ फल तपाईले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2079 सालको चैतको महिना।
चैतको महिनामा तपाईले के कस्ता लाभहरू प्राप्त गर्दै हुनुहुन्छ? सिंह राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको सूर्य। सूर्य राशि स्वामी भएको हुनाले पनि केही आक्रामक भइने खालको देखिन्छ, केही रिस रागहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि भने तपाई केही सङ्घर्षरत हुनुपर्ने अवस्था देखिन्छ। र चाहिँ यतापट्टि चाहिँ नि पत्नी स्थानमा अथवा चाहिँ साझेदारीको स्थानमा गएर शनि बसिरहेको अवस्था हुनाले परिवारसँगको मनमुटाव अलि बढेर जान सक्ने अथवा चाहिँ मिलन भए पनि ढिलो मिलन हुने अथवा चाहिँ काम कुरोहरू मिल्यो भने पनि अलि ढिलो ढिलो मिल्ने त्यस्तो खालको स्थिति पनि यो सिंह राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। पार्टनरीमा काम गर्दै हुनुहुन्छ भने केही मनमुटावहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि भने आफ्ना नजिकका व्यक्तिहरूलाई रिझाउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। राज्यस्थानमा गएर बसिरहेको तपाईको चाहिँ राहु र शुक्रले भने काममा ढिला सुस्तीहरू अवश्य पनि ल्याउने खालको देखिन्छ। तर व्यापार सम्बन्धी कामहरूमा लत्ता कपडाको व्यापार, यो चाहिँ तरल पदार्थहरूको व्यापार गर्दै हुनुहुन्छ भने तपाईलाई पनि मनज्ञ लाभ दिने खालको समय रहन गएको छ। यसको साथसाथमा तपाईले अवश्य पनि स्वास्थ्य भने एकदम सम्यक भएर जाने खालको अवस्था चाहिँ देखिन्छ। स्वास्थ्यका लागि जति पनि खर्च गर्नुभएको थियो अब यो महिना पछाडि अथवा चाहिँ यो महिनामा भने त्यति खर्च गर्नु नपर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा सुदृढ भएर जाने खालको देखिन्छ। स्वास्थ्यको भनौँ न विशेष प्रकारले स्वास्थ्यमा ध्यान दिनुपर्ने अथवा चाहिँ स्वास्थ्यका लागि जति पनि खर्च गर्नुपर्ने अथवा चाहिँ परेशानी हुनुपर्ने समय व्यतीत भइसकेको छ। अब भने सुख शान्ति समृद्धिहरू आउने खालको चाहिँ समय रहन गएको छ सिंह राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि भएका व्यक्तिहरूले विशेष प्रकारले चाहिँ तपाईहरूको काम कारबाहीहरू पनि अगाडि बढ्नेछ। राज्यका स्थानहरूबाट तपाईले सफलता प्राप्त गर्ने खालको देखिन्छ। विद्यार्थी वर्गहरूले पनि केही सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तर पनि मुद्दा मामिलाको क्षेत्रमा भने तपाई केही कमी आउन सक्छ अथवा चाहिँ आफ्नो बोलीमा, बाणीमा अथवा चाहिँ व्यवहारमा पनि तपाईले संयमता अपनाउनु भयो भने अवश्य पनि सिंह राशि भएका व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। सिंह राशि भएका व्यक्तिहरूलाई केही राम्रो केही नराम्रो खालको उतार चढाव खालको स्थिति पनि देखाउँछ सिंह राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले सिंह राशि भएका व्यक्तिहरूले चिसोबाट पनि तपाईहरू चाहिँ एकदमै चाहिँ सावधान हुनुपर्ने, तरल पदार्थहरूबाट पनि सावधान हुनुपर्ने अथवा भनौँ न पानीबाट सावधान हुनुपर्ने अवस्था देखिन्छ भने आफ्ना पार्टनरहरूसँग गरेको काममा भने तपाईहरू एकदमै संयम भएर अगाडि बढ्नुपर्छ। एकदमै चाहिँ भनौँ न विशेष प्रकारले सोच्नुपर्ने अवस्था चाहिँ देखिन्छ। आर्थिक कारोबारमा पनि चनाखो रहनु उपयुक्त देखिएला। त्यसो भएको हुनाले सिंह राशि भएका व्यक्तिहरूका लागि शुभ कलर भनेको रातो कलर, रातो कलर शुभ कलर रहन गएको छ र तपाईका लागि पूर्वको दिशा अति नै उपयुक्त, अति नै राम्रो खालको दिशा रहन गएको छ भने तपाईका लागि 5 अङ्क शुभ अङ्क रहन गएको छ भने आइतबार र सोमबार तपाईका लागि शुभ बार रहन गएको छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको राशि स्वामी बुध, बुध गएर तपाईको बुधादित्य योग बनाएर बसिरहेको अवस्था देख्न सकिन्छ। त्यो पनि सप्तम स्थान अर्थात् चाहिँ पत्नीको स्थानमा प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको स्थिति देखिन्छ। यो 2079 सालको चैत महिनाको लागि भने तपाईले गरेका आँटेका कामहरूमा पार्टनरको एकदमै सहयोग प्राप्त हुने खालको देखिन्छ। जीवनसाथीले तपाईलाई चाहिँ भरपूर माया गर्ने, भरपूर सहयोग गर्ने खालको देखिन्छ। आर्थिक कारोबारमा जीवनसाथीसँग सरसल्लाह गरेर अगाडि बढ्नुभयो भने, व्यापारको क्षेत्रमा आफ्नो जीवनसाथी अथवा आफ्नो पार्टनरसँग सरसल्लाह गरेर अगाडि बढ्नुभयो भने, आफू ब्याकग्राउन्डमा बसेर पनि तपाईले काम गर्नुभयो भने पनि अत्याधिक लाभ लिन सक्नुहुनेछ। वैदेशिक रोजगारका लागि निकै राम्रो खालको समय रहन गएको छ। त्यसो भएको हुनाले पनि तपाईको राज्यस्थानमा अथवा भाग्यस्थानमा गएर बसे, राज्यस्थानमा गएर बसेको मंगलले तपाईलाई चाहिँ नि मंगलै मंगल दिने खालको समय रहन गएको छ भने काम कारबाहीहरू छिटो हुने खालको समय रहन गएको छ। तपाई पनि भाग्यमानी राशिमा पर्नु भएको छ र चाहिँ तपाईले गरेका आँटेका कामहरूमा विशेष प्रकारको उतार चढाव आए तापनि सफलता पनि तपाईकै भनौँ न पासमा हुने अथवा चाहिँ तपाईले नै सफलता प्राप्त गर्ने खालको देखिन्छ भने साथीभाइ, पुराना साथीभाइहरूले तपाईलाई सरसहयोग गर्ने खालको योग पनि बनिरहेको अवस्था छ, जसले गर्दाखेरि साथीभाइका सरसहयोगले गर्दा दीर्घकालीन काम कारबाहीहरू अगाडि बढ्ने खालको अवस्था पनि देखिन्छ भने भूमि, भवन, वाहन इत्यादिहरू सम्बन्धीको काममा चाहिँ तपाईलाई अत्याधिक लाभ मिल्ने खालको अवस्था देखिन्छ।
तपाईले जे काम पनि गर्नुहुन्छ यो महिनाभरि पार्टनरीमा काम गर्नुहोस्, पार्टनरसँगको सहकार्यमा काम गर्नुहोस् अथवा जीवनसाथीसँगको सहकार्यमा तपाईले काम गर्नुभयो भने अत्याधिक लाभ लिन सक्नुहुनेछ। तपाईले गरेका आँटेका कामहरूमा सफलता लिनका लागि केवल पार्टनरलाई नै अगाडि तपाईले चाहिँ नि सार्नुपर्ने अवस्था देखिन्छ। जीवनसाथीलाई अथवा पत्नीलाई पनि तपाईले अगाडि सार्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। आर्थिक कारोबार गर्दाखेरि पत्नीसँग अथवा जीवनसाथीसँग सहकार्य गर्ने, कुनै पनि काम गर्दाखेरि सहकार्य गर्ने, तर तपाईको जीवनयापन भने केही सहज खालको बनाउनका लागि भने कसैलाई पनि सोध्दै नसोधिकन अथवा चाहिँ एकलौटी रूपमा गर्नुभयो भने पनि राम्रो हुन्छ। जस्तै खानपानको कुराहरू, रहनसहनको कुराहरू, लत्ता कपडाको कुराहरूमा चाहिँ तपाईले नि आफ्नो तरिकाले चल्न भने सक्नुहुनेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो चैतको महिना। रिसरागहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। शरीरमा आलस्यहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले केही जाँगरिलो, केही फुर्तिलो खालको स्थिति भइयो भने मात्रै आफ्नो काम कारबाहीहरूलाई अगाडि बढाउन सकिनेछ। चतुर्थ स्थानमा बसेको शनिको प्रभाव अथवा भनौँ न चतुर्थ स्थान अब पञ्चम स्थानमा गएर बसेको शनिको प्रभावले गर्दा आलस्यता बढ्न सक्ने सम्भावना, सन्तानहरूमा पनि केही आलस्यता अथवा चाहिँ केही असफलताहरू मिल्न सक्ने सम्भावना, सन्तानहरूसँगको सम्बन्ध पनि केही नराम्रो खालको हुने हो कि भन्ने खालको देखिन्छ। सन्तानहरूबाट टाढा रहनु पर्दा मन खिन्न रहने खालको स्थिति देखिन्छ। प्रेम सम्बन्ध पनि त्यति प्रगाढ खालको देखिँदैन। त्यसो भएको हुनाले प्रेम प्रेमिकासँगको सम्बन्ध पनि तपाईले चाहिँ प्रगाढ बनाउनु पर्ने अवस्था देखिन्छ। आफू नै झुक्नु पर्ने अवस्था पनि यो महिनामा देखिन्छ तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको शुक्र, शुक्र गएर तपाईको चाहिँ शत्रुग्रही भएर बसिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। त्यसो भएको हुनाले पनि तपाईको पत्नी स्थानमा गएर बसिरहेको शुक्रले चाहिँ केही मनमुटावहरू ल्याउन सक्ने, केही चाहिँ नयाँ मोडहरू ल्याउन सक्ने सम्भावना पनि देखिन्छ। व्यापार व्यवसायमा भने केही कमिता अथवा भनौँ न केही कम भएर जाने खालको देखिन्छ भने आर्थिक लाभ, आर्थिक कारोबारहरू भने तपाईले सहकार्यमा नै गर्दाखेरि राम्रो हुने खालको समय रहन गएको छ। र तपाईले व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूका लागि भने यो समय व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त हुन सक्नेछ, तर पनि मनमा भने केही खिन्नता चाहिँ यथावत नै रहने खालको स्थिति देखिन्छ। तपाईको षष्ठ स्थानमा गएर बसिरहेको बुधादित्य योगले भने तपाईका शत्रुहरूमाथि तपाईले विजय प्राप्त गर्ने खालको समय रहन गएको छ। मुद्दा मामिलाको क्षेत्रमा तपाईले विजय प्राप्त गर्नुहुनेछ। वाद विवादहरू धेरै हुन सक्नेछन्। शत्रुहरू बढे तापनि शत्रुहरूले पनि तपाईको प्रशंसा गर्ने खालको समय रहन गएको छ। समाजमा तपाईका कुरा काट्ने व्यक्तिहरू तपाईको प्रशंसा गर्नमा व्यस्त हुने खालको देखिन्छ र तपाई धार्मिक कार्यमा चाहिँ सरिक हुने खालको अथवा धार्मिक कार्यले गर्दाखेरि तपाईको समाजमा इज्जत र प्रतिष्ठाहरू बढेर जाने खालको समय रहन गएको छ। र चाहिँ तपाईले आकस्मिक धनलाभहरू तपाईले सोच्दै नसोचेका क्षेत्रबाट धन लाभहरू पनि तपाईले प्राप्त गर्ने खालको समय रहन गएको छ। प्रेम प्रेमिकासँगको सम्बन्ध भने तपाईले केही सोच्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। स्वास्थ्यको क्षेत्रमा भने केही चोटपटकहरू लाग्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले गाडी घोडा इत्यादिहरू हिँड्दाखेरि तपाई चाहिँ एकदमै सावधान हुनुपर्ने देखिन्छ। जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा सम्बन्धी जसले कारोबार गर्नुभएको छ, जसले चाहिँ काम कारबाहीहरू अगाडि बढाउनु भएको छ, ती व्यक्तिहरूले पनि केही पैसाहरू फस्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। भाग्यस्थानको मालिक बुध गएर षष्ठस्थ भएर बसिरहेको अवस्था छ, तर पनि बुधादित्य योग छ। तर चाहिँ तपाईले जहाँ काम गरिरहनु भएको छ त्यो ठाउँभन्दा धेरै कुनामा टाढा गएर तपाईले काम गर्नुभयो भने अत्याधिक लाभ लिन सक्नुहुनेछ। स्थान परिवर्तन अर्थात् चाहिँ तपाई जहाँ काम गरिरहनु भएको छ त्यो ठाउँलाई छोडेर अन्त गएर काम गर्नु नै उपयुक्त देखिन्छ। यो तुला राशि भएका व्यक्तिहरूका लागि यो चैतको महिना। तुला राशि भएका व्यक्तिहरूका लागि यो चैतको महिनामा तपाईको 7 अङ्क र 2 अङ्क तपाईका लागि शुभ अङ्क, सेतो अङ्क, सेतो कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने तुला राशि भएका व्यक्तिहरूका लागि यो समयमा सेतो कलर शुभ कलर रहन गएको छ। 2 अङ्क र 7 अङ्क लक्की अङ्क अर्थात् लक्की नम्बर रहन गएको छ भने पूर्वको दिशा र पश्चिमको दिशा दुवै दिशा तपाईका लागि शुभ दिशा रहन गएका छन्। शुक्रबारको दिन शुभ दिन रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि चैतको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। वृश्चिक राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको मंगल। मंगलले केही तपाईलाई रिसाहा खालको अथवा भनौँ न झोक्किने, रिसाउने, अलि कराउने, अलि झगडामा प्रेरित गर्ने खालको देखिन्छ। झैझगडाहरू धेरै हुन सक्नेछन् यो महिनामा। आफ्नो बोलीमा संयमता अपनाउनु पर्ने खालको स्थिति देखिन्छ। ढुङ्गा, माटो, गिटी, बालुवा, ठेक्कापट्टाको इत्यादि कामहरू गर्दै हुनुहुन्छ अथवा जमिनसँग सम्बन्धित कामहरू तपाईँ गर्दै हुनुहुन्छ भने अलि सावधान भएर आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूको पनि कुरा सुनेर र माथिल्लो स्तरका व्यक्तिहरूको चाहिँ सरसल्लाह लिएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखिन्छ। चतुर्थ स्थानमा गएर बसेको शनिले तपाईको कामलाई ढिला सुस्ती बनाउने खालको देखिन्छ। आमा अथवा चाहिँ मातृपक्षहरू मावलीसँगको झैझगडाहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। पैतृक सम्पत्तिमा आएको विवाद अझै बढ्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसो तपाईले बोलीमा संयमता अपनाउनु पर्ने खालको स्थिति देखिन्छ। त्यसो भएको हुनाले मातृपक्षहरूबाट पनि सहयोग प्राप्त गर्नका लागि व्यवहारमा नरमता र बोलीमा संयमता अपनाउनु भयो भने अति नै राम्रो र अति नै उपयुक्त हुने खालको समय रहन गएको छ। तथापि विद्यार्थी वर्गहरूका लागि भने निकै राम्रो समय रहन गएको छ। पुरस्कारहरू प्राप्त गरिनेछ, उपहारहरू प्राप्त गरिनेछ। गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको देखिन्छ। प्रेम प्रेमिकाको सम्बन्ध पनि प्रगाढ भएर जाने खालको समय रहन गएको छ भने विद्यार्थी वर्गहरूमा जोस जाँगर बढेर जानेछ। गरेका आँटेका कामहरूमा सफलता मिल्नेछ। यस्तो प्रकारको चाहिँ तपाईले फल प्राप्त गर्ने खालको समय रहन गएको छ। त्यसो भएको हुनाले यो चाहिँ वृश्चिक राशि भएका व्यक्तिहरूले विशेष प्रकारले संयमता अपनाउनु पर्ने नै देखिन्छ। तथापि आफ्नो बलबुत्तालाई प्रदर्शन गर्ने समय पनि रहन गएको छ। आफ्नो बललाई प्रदर्शन गरेर आफ्नो चाहिँ पावर देखाएर चाहिँ काम गर्ने खालको समय रहन गएको छ। र चाहिँ यतापट्टि चाहिँ अष्टमस्थ भएर बसेको राहुले वैरिहन्ता योग, शत्रुहरूमाथि विजय प्राप्त गर्ने खालको समय पनि रहन गएको छ। तथापि प्रेम प्रेमिकासँगको सम्बन्ध भने प्रगाढ नरहने खालको देखिन्छ। मनमुटाव हुने खालको देखिन्छ। पार्टनरसँगको सम्बन्धले मनमुटाव हुनाले आर्थिक कारोबारहरू पनि डाउन भएर जान सक्ने सम्भावना देखिन्छ। आर्थिक कारोबार गर्दाखेरि आफ्ना नजिकका एकदमै आत्मीय व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने अति नै उपयुक्त हुने खालको समय रहन गएको छ। यो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि चैतको महिना। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि चैतको महिनामा तपाईका लागि 8 अङ्क र चाहिँ 1 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। गुलाबी कलर अथवा कलेजी कलर अथवा चाहिँ सिन्दुरे कलर चाहिँ तपाईका लागि शुभ कलर रहन गएको छ भने तपाईका लागि सोमबार र आइतबार मंगलबार पनि तपाईका लागि शुभ बार रहन गएको छ। दक्षिणको दिशा र पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो चैतको महिना। धनुराशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको तपाईको बृहस्पति गएर सूर्य बुधादित्य योग भएको स्थानमा गएर बसिरहेको अवस्था चाहिँ देखिन्छ, जसले गर्दाखेरि चतुर्थ स्थानमा तपाईको राजयोग बनाएर बसिरहेको अवस्था छ। तपाईले पनि मनज्ञ धन लाभ गर्न चाहनुहुन्छ भने जग्गा जमिनको कारोबार गर्नुहोस्। यो महिना जग्गा जमिनमा पैसा लगाउनु भयो भने दिन 2 गुणा रात चौगुनाका दरले तपाईले फल प्राप्त गर्ने खालको समय रहन गएको छ। धनुराशि भएका व्यक्तिहरूका लागि साथीभाइहरूमा केही सामान्य मनमुटाव बढ्न सक्ने सम्भावना देखिन्छ। साथीभाइ अथवा आफ्ना एकदमै नजिकका हितैषी व्यक्तिहरूबाट टाढा हुनु पर्दाखेरि मन खिन्न रहने खालको देखिन्छ। साथीभाइसँगको कारोबार केही मन्द भएर जान सक्नेछ। तिनीहरूसँगको पैसाको अथवा आर्थिक कारोबारहरू भने केही चाहिँ गडबडी अथवा चाहिँ झगडामा परिणत हुन सक्ने खालको समय देखिन्छ। त्यसो भएको हुनाले बाणीमा संयमता अपनाउनु पर्ने खालको अवस्था पनि देखिन्छ। केही झुटो आरोपहरू पनि सुन्नुपर्ने अवस्था चाहिँ तपाईको देखिन्छ। चतुर्थ स्थानमा गएको चाहिँ राजयोगले गर्दाखेरि तपाईको समाजमा प्रशंसा गर्ने व्यक्तिहरूको पनि कमी हुने छैन र तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि माउली पक्ष अथवा आमा पक्षहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ र तपाईले गरेका आँटेका कामहरू सफल भएर जाने खालको योग पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि भने केही चञ्चलता आउनेछ। मनको चञ्चलताले गर्दा र चाहिँ केही आलस्यता पनि बढ्न सक्ने सम्भावना देखिन्छ। पढाइमा भने केही कमी आउन सक्नेछ। सङ्घर्ष अलि बढी गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि विद्याको क्षेत्रमा विद्या आर्जन गर्नका लागि पनि केही सङ्घर्ष गर्नुपर्ने अवस्था यो धनुराशि भएका व्यक्तिहरूका लागि यो महिना देखाउँछ। त्यो भएको हुनाले पनि र चाहिँ केही सामान्य रूपमा चोटपटकहरू अथवा चाहिँ भनौँ न ढुङ्गाहरूबाट अथवा माटो बालुवाहरूबाट अथवा सिमेन्टहरूबाट यस्ता चिजहरूबाट तपाईलाई चोटपटकहरू अथवा घाटाहरू हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसो भएको हुनाले तपाईहरू चाहिँ संयमित भएर अगाडि बढ्नुभयो भने अति नै उपयुक्त हुनेछ।
विशेष प्रकारले लाभ लिने समूह भनेको तपाईले चाहिँ जसले चाहिँ टिचिङ गरिरहेको छ, वाणीको माध्यमबाट आफ्नो जीविकोपार्जन गरिरहेको छ, जसले चाहिँ नि कम्प्युटर सम्बन्धी काम गर्छ, जसले नेट सम्बन्धी काम गर्छ, जसले चाहिँ नि सेयर बजार सम्बन्धी काम गर्छ, जसले ब्याङ्किङ काम गरिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि भने राम्रो समय रहन गएको छ। प्रेम प्रेमिकाको सम्बन्धमा पनि त्यस्ता व्यक्तिहरूले राम्रो लाभ प्राप्त गर्न सक्नेछन्। तर अन्य व्यक्तिहरूका लागि भने प्रेम क्षेत्र प्रगाढ त भएर जान्छ, तर खर्च चाहिँ अलि बढाउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले खर्च कम गर्नका लागि भने आर्थिकमा तपाईले चाहिँ संयमता अपनाउनु पर्ने खालको देखिन्छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरू अथवा चाहिँ भनौँ न आफूभन्दा टाढा अथवा चाहिँ धेरै टाढाको चाहिँ व्यापार बिजनेस इत्यादिहरू गर्ने व्यक्तिहरूका लागि भने एकदमै संयमता अपनाउनु पर्ने, एकदमै चाहिँ भनौँ न विशेष प्रकारले संयमता अपनाउनु भयो भने मात्रै लाभ हुने खालको समय रहन गएको। पैतृक सम्पत्तिमा विवादहरू छ भने पनि यो समयमा चाहिँ पैतृक सम्पत्तिमा मावली पक्षबाट मामाहरूको क्षेत्रबाट चाहिँ मिलाउन सक्ने सम्भावना रहन गएको छ यो धनुराशि भएका व्यक्तिहरूका लागि। भने धनुराशि भएका व्यक्तिहरूका लागि पहेँलो कलर र हरियो कलर शुभ कलर, 9 अङ्क र 5 अङ्क तपाईका लागि शुभ अङ्क, पूर्वको दिशा र उत्तरको दिशा शुभ दिशा रहन गएको छ भने बिहिबारको दिन तपाईका लागि शुभबार रहन गएको छ। ओम सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो समय तपाईका लागि उतार चढाव भए पनि लाभदायक नै समय रहन गएको छ धनुराशि भएका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि, के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो चैतको महिना। 2079 सालको अन्तिम महिनाको रूपमा लिएको चैतको महिनामा तपाईलाई लाभ दिने खालको समय रहन गएको छ। यो समयमा तपाईले गरेका आँटेका कामहरू पनि सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ भने यो त्रिग्रही योग अर्थात् यो महिना 1 गतेबाट लागिरहेको त्रिग्रही योगले तपाईलाई अत्याधिक लाभ दिँदैछ र तपाई भाग्यमानी राशिको 4 राशि मध्येको अन्तिम राशि रहन जानुभएको छ भने अन्तिम राशि भएका व्यक्तिहरूले लटरी प्राप्त गर्ने खालको समय रहन गएको छ। स्वगृही भएर बसिरहेको शनि अर्थात् राशि स्वामीले पनि तपाईलाई निकै साथ दिइरहेको अवस्था छ। बाणी स्थानमा गएर बसिरहेको, धनस्थानमा गएर बसिरहेको हुनाले केही बाणीमा संयमता अपनाउनु पर्नेछ। खरो बाणी हुनेछ र जे मनमा छ त्यो चाहिँ फ्याट्ट बोलिहालिने खालको स्थिति चाहिँ आउँछ। साँचो बोल्नाले पनि केही मित्रहरू टाढिन सक्ने, कुटुम्बहरूमा चाहिँ नि केही मतभेदहरू चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले पनि मकर राशि भएका व्यक्तिहरूले अलि संयमता अपनाउनु भयो भने अवश्य पनि तपाईलाई लाभ हुने खालको समय रहन गएको छ। बाणी स्थानमा गएर बसेको शनिले गर्दाखेरि र शनि पनि स्वगृही भएर बसिदिएको अवस्था छ। ससुराली पक्षहरूबाट, कुटुम्ब पक्षहरूबाट भने तपाईले मनज्ञ लाभ लिन सक्नुहुनेछ। पुराना साथीभाइहरूबाट तपाईले सरसहयोग प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइले लिएर गएको धनहरू पनि फिर्ता गर्ने अथवा चाहिँ नयाँ कारोबारहरू सुरुवात गर्ने, पुराना कारोबारहरूलाई टुङ्ग्याउन सकिने इत्यादि स्थिति पनि देखिन्छ। र त्रिग्रही योगको प्रभाव अर्थात् यो राजयोगको प्रभाव पनि साथीभाइहरूको स्थानमा परिरहेको हुनाले जसले गर्दाखेरि साथीभाइहरूसँगको मनमुटावहरू छ भने पनि तपाईले संयमता ल्याउन सक्नुहुनेछ, त्यसलाई समाप्त गर्न सक्नुहुनेछ भने नयाँ काम कारबाहीहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ र यसले गर्दाखेरि तपाईले गरेका आँटेका कामहरूमा सफलता दिने खालको अवस्था देखिन्छ। हरेक तपाईका कामहरूमा साथीभाइहरूको साथ रह्यो भने अवश्य पनि तपाईले शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। र तपाईको चाहिँ विशेष प्रकारले चाहिँ चतुर्थ स्थानमा गएर राहु बसिदिएको हुनाले आमालाई केही चोटपटकहरू लाग्ने अथवा आमाका लागि भने आफूले गरिरहेका कामहरूमा असफलता हुन सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। मकर राशि भएका व्यक्तिहरू भाग्यमानी राशिमा पर्नु भएको छ भने तपाईको प्रेम सम्बन्ध पनि प्रगाढ भएर जाने खालको स्थिति देखिन्छ। केन्द्र स्थानमा गएर केतु बसिरहेको अवस्था छ, जसले गर्दाखेरि आफ्ना कामहरू नसोचेका कामहरू पनि बन्न सक्छन् र कुनै कामहरू बने बने भन्दा भन्दै पनि बिग्रिन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले काममा भने तपाई चनाखो भएर लागिरहनु पर्ने अवस्था चाहिँ देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूले पनि धोका नदेलान् भन्न पनि सकिँदैन। तथापि केही उतार चढाव भए पनि मकर राशि भएका व्यक्तिहरूका लागि यो समय एकदमै लाभदायक समय छ र तपाईले लाभ प्राप्त गर्ने खालको देखिन्छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूले मनज्ञ आर्थिक लाभ प्राप्त गर्न सक्ने खालको देखिन्छ र वैदेशिक रोजगारका अथवा भनौँ वैदेशिक क्षेत्रका काम कारबाहीहरूमा पनि तपाईले सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ। तपाईका नजिकका साथीभाइहरूले तपाईलाई अत्याधिक सहयोग गर्ने समय पनि रहन गएको छ। गाउँमा तपाईको पैतृक सम्पत्तिको विवादहरूलाई पनि साम्य गर्नका लागि सफल भइनेछ यो समयमा। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूका लागि पनि राजयोगले साथ दिइरहेको अवस्था छ। रोकेका धन पैसाहरू बढेर जानेछन्, आउनेछन् र तपाईले चाहिँ गरेका आँटेका कामहरूमा पनि सफलता मिल्ने खालको देखिन्छ। मन निकै प्रसन्न रहने खालको समय रहन गएको छ मकर राशि भएका व्यक्तिहरूका लागि। प्रेम प्रेमिकाको सहयोग पनि तपाईले प्राप्त गर्ने खालको देखिन्छ, तर प्रेम प्रेमिकाका लागि भने केही धन पैसाहरू अथवा समयहरू खर्च गर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। त्यसो भएको हुनाले हजुर एकदमै आर्थिक कारोबारमा संयमित हुनुभयो भने अरू सबै कुराहरू मिलेर जाने खालको समय रहन गएको छ। मकर राशि भएका व्यक्तिहरूका लागि कालो अथवा निलो कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने तपाईका लागि 1 अङ्क र 4 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। र यस्तै गरेर तपाईका लागि पश्चिमको दिशा शुभ दिशा रहन गएको छ। शुक्रबारको दिन शुभबार रहन गएको छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2079 सालको चैतको महिना। केही रिसरागहरू बढेर जान सक्ने सम्भावना देखिन्छ र कुम्भ राशि भएका व्यक्तिहरूका लागि भने सामान्य खालको छ, तर धेरै लाभहरू दिने खालको समय रहन गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि सरकारी काम कारबाहीहरूमा चाहिँ केही ढिलासुस्ती हुन सक्ने अथवा चाहिँ मुद्दा मामिलाको क्षेत्रमा अथवा चाहिँ कहीँ कोर्ट कचहरीमा चाहिँ तपाईलाई चाहिँ ढिलासुस्ती हुने खालको समय रहन गएको छ भने धनस्थान अथवा चाहिँ वाणी स्थानमा गएर त्रिग्रही योग बनेर चाहिँ बसिरहेको अवस्था छ, जसले गर्दाखेरि तपाईले जे बोल्नुहुन्छ त्यो कुरा पुरा गर्न सक्ने खालको देखिन्छ। वाणीको प्रभाव तपाईको समाजमा पर्ने खालको देखिन्छ। तपाईलाई सुन्ने व्यक्ति, तपाईले भनेका कुराहरू सुन्ने व्यक्तिहरू तपाईसँग प्रभावित भएर जानेछन्। तपाईलाई गाली गलोच गर्ने व्यक्तिहरू पनि प्रशंसा गर्नलाई आतुर हुने खालको देखिन्छन्। तपाईका अगाडि शत्रुहरू पनि नतमस्तक भएर जाने झुक्ने खालको समय रहन गएको छ। रोकिएका धन पैसाहरू आउने खालको समय रहन गएको छ भने तपाईले नयाँ आम्दानीका स्रोतहरू पनि तपाईले भेट्ने खालको समय रहन गएको छ। जसले चाहिँ नि ढुङ्गा माटो गिटी बालुवाको काम गरिरहनु भएको छ, जसले चाहिँ नि नेटको, विद्युतको, इलेक्ट्रिकलको कामहरू गरिरहनु भएको छ, जसले नेट सम्बन्धी अथवा चाहिँ नेटवर्किङ सम्बन्धी, जसले चाहिँ नि सेयर मार्केट सम्बन्धी काम गर्नुभएको छ, ब्याङ्किङ काम गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूले अत्याधिक सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ। तर भाइ भारदारहरूमा भने, भाइ कुटुम्बहरूमा भने केही चाहिँ मनमुटावहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। पुराना कुराहरूलाई लिएर, सानो कुराहरूलाई लिएर चाहिँ झैझगडाहरू अत्याधिक हुन सक्ने सम्भावना देखिन्छ यो कुम्भ राशि भएका व्यक्तिहरूका लागि चैतको महिनामा। त्यसो भएको हुनाले भाइ दाजुभाइसँगको कारोबार, आर्थिक कारोबार छ भने पनि अझै संयमित भएर तपाईँ लाग्नुभयो भने अथवा चाहिँ आफूले नगरेर आफ्ना दिदीबहिनीहरूलाई ती कारोबारहरू गर्न लगाउनु भयो भने अति नै लाभ लिन सक्नुहुनेछ। यस्तै गरी तपाईको चाहिँ नि भनौँ न ढुङ्गा माटो गिटी बालुवाको काम कारबाहीहरू गर्ने व्यक्तिहरूका लागि भने लाभ नै लाभ प्राप्त हुने खालको समय रहन गएको छ। तथापि चनाखो भने हुनुपर्नेछ। आफ्नै नजिकको व्यक्तिहरूले तपाईको भनौँ न चाहिँ तपाईको प्रशंसा गर्दा गर्दै तपाईलाई लिइरहेको, तपाईबाट फाइदा लिइरहेको अथवा तपाईलाई घाटा बनाइरहेको तपाईले पत्तै नपाउने खालको समय पनि देखिन्छ। पत्नी स्थानको मालिक भनेको चन्द्रमा केही चञ्चल भएर रहन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले पनि केही तपाईहरू संयमित हुनुपर्ने अवस्था देखिन्छ। केही खर्चहरू बढेर जान सक्ने सम्भावना देखिन्छ र चाहिँ सामान्य खालको मनमुटावहरू अथवा सामान्य खालको चाहिँ नि मतभेदहरू पनि उत्पन्न हुने खालको समय रहन गएको छ। आकस्मिक धनलाभहरू बढेर त जान्छ, तर त्यो आएको धनहरू कहाँ गयो भन्ने कुरा टुङ्गो नलाग्ने खालको देखिन्छ। खर्चहरू पनि बढ्न सक्ने सम्भावना देखिन्छ। स्वास्थ्यको क्षेत्रलाई भने तपाईले चाहिँ प्रगाढ बनाउनका लागि खानपानमा नै विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। रमाइलो खालको चाहिँ नि साहित्यिक तथा साङ्गीतिक यात्राहरू बढ्न सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले पनि हजुरहरू संयमित भएर अथवा चाहिँ खर्चहरू पनि बढ्न सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले पनि हजुरहरू केही संयमित भएर अगाडि बढ्नुभयो भने अवश्य पनि कुम्भ राशि भएका व्यक्तिहरूले लाभ उठाउन सक्नुहुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूले रिस रागहरू पनि बढेर जान्छ। झोकिने अथवा चाहिँ भनौँ न अर्काले भनेको नमान्ने एकोहोरे प्रवृत्तिहरू तपाईमा बढ्न सक्नेछ। त्यसो भएको हुनाले एकदमै सामान्य संयमता अपनाउने, सावधानी हुने, बल्ल मात्रै तपाईले काम कारबाहीमा भनौँ न एक प्रकारले चाहिँ संयमता प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ, जुन सफलताले तपाईको दीर्घकालीन प्रभावहरू पार्ने खालको स्थिति पनि देखिन्छ। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो चैतको महिना अर्थात् 2079 सालको चैतको महिनामा 1 अङ्क र 4 अङ्क तपाईका लागि शुभ अङ्क, निलो कलर र चाहिँ निलोमा पनि धेरै कलरहरू मिसिएको कलर चाहिँ तपाईको लागि शुभ कलर, पश्चिमको दिशा शुभ दिशा रहन गएको छ भने शुक्रबारको दिन तपाईको लागि शुभ बार रहन गएको छ। अन्तिम राशि रहन गएको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ त यो 2079 सालको अन्तिम महिना चैत महिना। यदि तपाईले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। तपाईको भाग्यमानी राशिमा तपाई पनि पर्नु भएको छ र चाहिँ तपाईले प्राप्त गरेको फल अवश्य पनि एउटा सफलताको शिखर चुम्ने खालको देखिन्छ। विद्यार्थी वर्गहरूका लागि त अझै राम्रो पुरस्कार प्राप्त गर्ने खालको, उपहार प्राप्त गर्ने खालको स्थिति देखिन्छ। नयाँ काम कारबाहीहरू प्राप्त हुने, नयाँ जिम्मेवारीहरू प्राप्त हुने खालको देखिन्छ। जोस जाँगरहरू बढेर जाने र विशेष गरेर चाहिँ तपाईको एकदमै सम्पूर्ण कुराहरूमा सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ। शिरस्थानमा गएर तपाईको राजयोग बनिरहेको अवस्था छ। राम्रा राम्रा कुराहरू सोच्न सकिनेछ, राम्रा कुराहरूको दर्शन गर्न पाइनेछ। पैतृक सम्पत्तिमा भएका विवादहरूलाई साम्य बनाउन सकिनेछ भने ससुराली तथा कुटुम्बहरूमा भएका कुनै पनि प्रकारका दोषहरूलाई निवारण गरेर आफू चाहिँ सहयोगी बन्न सकिनेछ र तपाईको प्रशंसा समाजमा अत्याधिक बढ्ने खालको समय पनि देखिन्छ। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि विशेष प्रकारले कसैको पनि सहयोग लिनुपर्ने अथवा कसैलाई पनि जी हजुर गर्नुपर्ने समय भने छैन। आफ्नो बलबुत्तालाई प्रदर्शन गरेर, आफ्नो ओजलाई प्रदर्शन गरेर तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने मीन राशि भएका व्यक्तिहरू एकदमै यो समयमा भने ऊर्जाशील हुने खालको समय रहन गएको छ। जसले चाहिँ ढुङ्गा माटो गिट्टी बालुवाको काम कारबाहीहरू गर्नुभएको छ ती व्यक्तिहरू भने केही सावधानी हुनुपर्नेछ। आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई आर्थिक कारोबारमा धोका दिन सक्ने सम्भावना देखिन्छ। जसले इलेक्ट्रिकल सम्बन्धी काम गर्नुभएको छ, सेयर मार्केटिङको काम गर्नुभएको छ, सेयर बजारको काम गर्नुभएको छ, जसले विद्युतीय सामानहरूको व्यापार बिजनेस अथवा चाहिँ त्यस सम्बन्धी काम गर्नुभएको छ, जसले ब्याङ्किङ कामहरू गर्नुभएको छ, ती व्यक्तिहरू भने सावधान हुनुपर्ने जरुरी देखिन्छ। केही चाहिँ चोटपटकको यो केही घाटाहरू लागे तापनि कार्यमा भने तपाईले सफलता प्राप्त गर्ने खालको देखिन्छ। जसले वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गर्नुभएको छ, शिक्षक हुनुहुन्छ, वकिल हुनुहुन्छ, गायनको क्षेत्रमा लागेका व्यक्तिहरू हुनुहुन्छ, सञ्चारकर्मी व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूका लागि भने मनज्ञ लाभ प्राप्त गर्नुहुनेछ। आर्थिक लाभहरू बढेर जाने खालको देखिन्छ। नयाँ नयाँ साथीभाइहरू बढ्ने खालको देखिन्छ। रोकिएका धन पैसाहरू खुरु खुरु आउन सुरु गर्नेछन्। यस्तो खालको चाहिँ नि समय रहन गएको छ। आफ्ना साथीभाइको प्रभावले गर्दा दीर्घकालीन प्रभाव पार्ने खालका कामहरू तपाईले सुरुवात गर्ने खालको देखिन्छ। दशम स्थानमा गएर बसिरहेको ग्रहको प्रभावले गर्दाखेरि पनि तपाईले राज्य स्थानहरूबाट पनि सहयोग प्राप्त गर्ने खालको समय देखिन्छ। यो समयमा तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुनेछ। वैदेशिक रोजगार तथा व्यापारिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई जो चाहिँ नि विदेशका व्यक्तिहरूसँग मिलेर व्यापार गर्नुभएको छ अथवा चाहिँ नि वैदेशिक काम कारबाहीहरू गर्नुभएको छ, ती व्यक्तिहरूका लागि पनि केही ढिलासुस्ती त हुन्छ नै काममा। अब काम गर्दाखेरि अलि आलस्यता आउने, ढिलासुस्ती हुने, रिस रागहरू बढ्ने भए तापनि तपाईले सफलता भने अवश्य पनि प्राप्त गर्नुहुनेछ। रोकिएका काम कारबाहीहरूबाट पनि सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ। र विशेष प्रकारले तपाईको राज्यस्थानको मालिक भनेको बृहस्पति, बृहस्पति गएर धनस्थानमा बसेको छ। राज्यको क्षेत्रबाट पनि तपाईले धन प्राप्त गर्ने खालको देखिन्छ। पैतृक क्षेत्रबाट पनि तपाईले सरसहयोग प्राप्त गर्ने खालको समय रहन गएको छ। त्यसो भएको हुनाले तपाई चाहिँ निर्धक्क भएर तपाई काम कारबाहीमा लाग्नुभयो भने अवश्य पनि मीन राशि भएका व्यक्तिहरूले सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ। यो चैतको महिना, चैतको महिनामा तपाईले विशेष प्रकारले चाहिँ विष्णु भगवानको आराधना गर्नुभयो भने अझै राम्रो हुनेछ। त्योभन्दा पनि अझै राम्रो भनेको विष्णु भगवानको पनि गर्न सक्नुहुनेछ र चाहिँ दुर्गाको पनि तपाईले चाहिँ आराधना गर्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। र चाहिँ विशेष प्रकारले तपाईले गर्नुपर्ने काम भनेको केवल आर्थिक कारोबारमा तपाईले संयमता अपनाउनु भयो भने तपाईको सम्पूर्ण कालखण्ड नै राम्रो भएर जानेछ। भने मीन राशि भएका व्यक्तिहरूका लागि पहेँलो कलर र हरियो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। भने उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ र तपाईका लागि बिहिबारको दिन शुभबार रहन गएको छ भने ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे अथवा ओम दुर्गा दिव्यै नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईका लागि एकदमै राम्रो, एकदमै सरल अनि एकदमै सहज खालको हुन्छ भने तपाईका लागि लक्की नम्बर भनेको 5 र 9 रहन गएको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र केही कमी कमजोरीहरू भेट्नुभयो भने अवश्य पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाका लागि स्क्रिनमा दिएका नम्बरहरूमा फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।